समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। आदरणीय श्रोता, अहिले देशभर पाठेघरको मुखको क्यान्सर गराउने भाइरस एचपीभी विरुद्धको खोप अभियान सञ्चालन भइरहेको छ। कक्षा 6 देखि 10 सम्म पढ्दै गरेका किशोरीहरूलाई दिँदै गरेको यो खोप विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पनि दिँदैछ। आजको कार्यक्रममा एचपीभी खोप अभियानबारे कुराकानी गर्दैछौँ। यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। मन्त्रीज्यू, पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप एचपीभी खोप अभियान अहिले सञ्चालन भइरहेको छ। यो अभियान कतिको प्रभावकारी भइरहेको छ?
करिब 17 लाख किशोरीहरू जसको उमेर 10 वर्षदेखि 14 वर्षसम्म रहेको छ अनि 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने छात्राहरूलाई यो उपलब्ध गराउने हामीले प्रबन्ध गरेका छौँ। यो नेपालमा सबै विद्यालयमा अध्ययनरत 6 कक्षादेखि 10 कक्षासम्मका छात्राहरू र विभिन्न कारणवश विद्यालयभन्दा बाहिर रहनुभएका 10 वर्षदेखि 14 वर्ष उमेर को किशोरीहरूलाई यो उपलब्ध गराइएको छ। 8200 खोप केन्द्रबाट यो उपलब्ध गराइएको छ। 18,000 विद्यालयलाई यसमा जोडिएको स्थिति छ। 27,000 स्वास्थ्य कर्मी यसमा खटिनु भएको छ। 54,000 स्वयंसेवक यसमा परिचालन गरिएको स्थिति छ। त्यसैले देशका सबै विद्यालयहरूमा यो खोप अभियान प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ। यसमा हामीले शिक्षा मन्त्रालयसँग समन्वय गरेका छौँ, स्थानीय तहसँग समन्वय गरेका छौँ, स्वास्थ्य मन्त्रालयका सबै संयन्त्रहरूलाई परिचालन गरेर यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाइएको स्थिति छ। हामीसँग 17 लाख करिब 70,000 खोप हामीसँग चाहिँ उपलब्ध छ। त्यो हामीले विभिन्न स्वास्थ्य मतलब यो खोप केन्द्रहरूमा पुर्याइसकेको स्थिति छ। यो खोप 22 गतेदेखि 6 गतेसम्म लगाउने प्रबन्ध गरिएको छ। 6 गतेसम्म यो अभियान निरन्तर सञ्चालन भइरहन्छ। त्यसपछि पनि कोही बाँकी रहनुभयो भने वडा तहमा रहेको स्वास्थ्य केन्द्रमा हामीले यसलाई उपलब्ध गराउने प्रबन्ध गर्नेछौँ।
विद्यालयमा रहेका किशोरीहरू त भइहाले, विद्यालय बाहिर रहेका किशोरीहरूलाई पनि समेट्नुपर्ने हुन्छ।
त्यो मैले अघि नै पनि भने नि, विद्यालयमा 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने सबैलाई, विद्यालय नजानुभएका 10 वर्षदेखि 14 वर्ष उमेर समूहका जो कोही पनि आफ्नो नजिकको विद्यालयमा गएर उहाँहरूले खोप लिन सक्नुहुन्छ। त्यहाँ अरू खालि उमेरको प्रमाणित डकुमेन्ट मात्रै भए हुन्छ, अरू केही जरुरी पर्दैन। विद्यालयमा भएको हुनुपर्छ भन्ने छैन। विद्यालय नभए, विद्यालयमा विभिन्न कारणले नहुनु भएको तर विद्यालय नजिक रहनु भएको जो कोहीले पनि, जो कोही भनेको 10 वर्षदेखि 14 वर्षसम्मको उमेर समूहका किशोरीहरूले नजिकको विद्यालयमा गएर खोप लगाउन सक्नुहुन्छ। त्यसमा कुनै बाधा व्यवधान अप्ठ्यारो हुँदैन।
यो खोपको विश्वसनीयतामाथि प्रश्नहरू उठाइरहेका छन्, त्यति विश्वस्त हुन सकेका छैनन् नागरिकहरू।
मतलब यो संसारव्यापी यसलाई प्रमाणित गरिएको छ। युरोप, अमेरिका, धेरै देशहरूमा यो 145 देशमा यो खोप लगाइएको छ। नेपाल 146औं देश हो। त्यसैले अब यो चाहिँ करोडौँ चाहिँ यो उमेर समूहका किशोरीहरूले यो खोप लगाउनु भएको छ। यो आजभन्दा 30 वर्ष अगाडि नेपालमा यो खोप लगाइन्थ्यो भने आज सर्भाइकल क्यान्सरबाट दिनमा 4 जना महिलाको मृत्यु भइरहेको स्थिति छ। यस्तो अवस्था हुँदैन थियो। त्यसैले यसको विश्वसनीयतामा केही प्रश्न गर्नुपर्ने अवस्था छैन। यसले स्वास्थ्यलाई कुनै हानि पुर्याउँदैन। यो चाहिँ सर्भाइकल क्यान्सर भनेको यो चाहिँ एचपीभी क्यान्सर, एचपीभी खोप हो। यसले चाहिँ पाठेघरमा हुने क्यान्सर हुनबाट जोगाउँछ। त्यसैले आज महिलाको मृत्यु हुने कारण मध्येमा पाठेघरको क्यान्सर दोस्रो कारण हो। त्यस हुनाले चाहिँ नेपालमा यति धेरै सङ्ख्यामा महिलाहरूमा देखिने समस्या निवारण गर्नका निम्ति, भावी पुस्तालाई स्वस्थ बनाउनका निम्ति यो उपचारात्मक क्षेत्रमा मात्र होइन, निरोधात्मक क्षेत्रमा पनि हामीले चाहिँ काम गर्नका निम्ति यो अभियानलाई हामीले सञ्चालन गरेका हौँ। यसमा कोही कसै कतै शङ्का गर्नुपर्ने स्थिति छैन। यो खोप पूर्ण विश्वसनीय छ। सबैले लगाउनका निम्ति म अपिल गर्न चाहन्छु।
मैले अगाडि पनि जोडेको थिएँ, यो खोप लगाउँदा साइड इफेक्ट हुन्छ कि मानिसमा चाहिँ ट्रायलको रूपमा ल्याएको त होइन, यसले चाहिँ स्वास्थ्यलाई सुरक्षा दिने भन्दा फेरि अझै खतरा बढाउँछ कि, यस्ता यस्ता भ्रमहरू पनि अहिले समाजमा देखिएका छन्। कतै हामीले जनचेतना जगाउन नसकेको हो कि स्वास्थ्य मन्त्रालयले योभन्दा अगाडि जनचेतना जगाउनु पर्थ्यो कि?
अब यो चाहिँ अब परीक्षण भएको चाहिँ शताब्दीौँ भइसक्यो। अब अहिले नेपालमा ट्रायल गर्ने भनेर अब त्यस्तो यो गलत अफवाह हो।
हजुर हजुर
यो ट्रायल गरिएको होइन, यो चाहिँ धेरै वर्ष अगाडि यसको परीक्षण भएको हो। मैले भने नि करोडौँ, मलाई लाग्छ अरबकै हाराहारीमा यो अब संसारको जनसङ्ख्याभित्र जति किशोरीहरू हुनुहुन्छ, यो उमेर समूहका किशोरीहरू हुनुहुन्छ, उहाँहरू धेरैले यो खोप लगाइसक्नुभयो। नेपालमा धेरै ढिलो आएको हो, त्यो पनि अहिले हामी आइसकेपछि एकदम फास्ट ट्र्याकमा काम गरेर छिटो एकदम हामीले यसलाई अगाडि बढाएर यो अहिले सम्भव गराएको स्थिति हो। यस निम्ति म स्वास्थ्य मन्त्रालयका पदाधिकारी, सबै स्वास्थ्यकर्मी, प्रशासनमा कार्यरत सबैलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसैले यसको विश्वसनीयतामा कहीँ कतै शङ्का गर्नु पर्दैन। यो ट्रायल परीक्षण गरिएको होइन, यो धेरै अगाडि परीक्षण भएको हो। यसको साइड इफेक्ट केही पनि हुँदैन। उही लगाउँदा छ्यास्स अलिकति दुखे जस्तो हुन्छ, त्यो बाहेक अरू कुनै पनि साइड इफेक्ट हुँदैन। यो सबैले लगाउनका निम्ति, आफूलाई सुरक्षित गर्न लगाउनका निम्ति म अनुरोध गर्न चाहन्छु।
हजुर।
हामीले नेपालमा यो चाहिँ यस सम्बन्धी विशेषज्ञहरूको सन्देश पनि अब सार्वजनिक प्रसारणबाट बाहिर ल्याइसकेका छौँ। यो चाहिँ मिडियाहरूमा प्रशस्त हेर्न सकिन्छ। यसको विश्वसनीयतामाथि खास विशेषज्ञ कसैले पनि प्रश्न गरेको स्थिति छैन।
नेपाल सरकारले एउटा अभियान नै सञ्चालन गरेको छ, यो पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप अहिले चाहिँ अभियान चलिरहेको अवस्थामा अहिले पनि राउटे समुदाय, तराई मधेसका केही समुदाय खोप लगाउन मानिरहेका छैनन्। यहाँले पनि हेर्नुभयो होला विभिन्न सञ्चार माध्यमहरूमा। अब उहाँलाई पनि यसमा सहभागी गराउनु पर्ने हुन्छ, थप काम के गर्नु पर्ला?
मतलब यसमा चाहिँ मुख्य गरी हामीहरूले स्थानीय तह लाई अनुरोध गरेका छौँ। स्थानीय तह चाहिँ जनसम्पर्कको सबभन्दा नजिकको सरकार हो। त्यसैले स्थानीय तहले सबै क्षेत्रमा, बस्तीमा सबैलाई सूचना पुग्ने गरी यो अगाडि बढाउनु भएको स्थिति छ। हामीले विद्यालयमा त अब सबै विद्यालयमा शिक्षा मन्त्रालय मार्फत परिपत्र भइसकेको स्थिति छ। विद्यालयलाई त नियमित कार्यक्रम अन्तर्गत यसलाई सञ्चालन गर्न हामीले अनुरोध गरेका छौँ। सार्वजनिक मिडियामा पनि यो व्यापक ढङ्गबाट आइरहेको स्थिति छ। अब यो चाहिँ हामीले सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीज्यूको सन्देश पनि हामीले चाहिँ सार्वजनिक गरेको स्थिति छ। त्यसैले चाहिँ अब यो प्रचार प्रसार अथवा जानकारी नै मुख्य विषय हो। जानकारीका निम्ति हामीले सबै पक्षलाई अनुरोध गरेको अवस्था छ। कोही पनि छुट्ने स्थिति नबनोस् भनेर हामीले यो प्रयास गरिरहेका छौँ।
यहाँ चाहिँ स्वास्थ्य क्षेत्रलाई सुधार गर्नुपर्छ भन्ने अभियानमा लागिराख्नु भएको छ। त्यहीको एउटा पाटोको रूपमा पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप अभियान पनि अहिले चलिरहेको छ। यो चलिरहँदाखेरि पाठेघरको मुखको क्यान्सर मात्र यसले ठिक गर्ने हो अथवा त्यसलाई रोकथाम गर्ने हो या यो खोप लगाइसकेपछि क्यान्सरै हुन नदिने अवस्था हो, के छ? विज्ञहरूसँग पनि छलफल भयो होला।
र यो त पाठेघरको मुखको क्यान्सर रोक्ने, त्यसबाट सुरक्षित गर्ने खोप हो।
हजुर
यसले अरू क्यान्सरलाई रोक्न सक्दैन। पाठेघरको मुखको क्यान्सरबाट महिलालाई सुरक्षित गर्न यो गरिएको अवस्था हो।
हजुर।
यो चाहिँ ठ्याक्कै यो अन्तर्राष्ट्रिय रूपमै WHO को मापदण्ड अनुसार नै यसको उमेर तोकिएको हुन्छ। यसको भ्याक्सिन त्यसअनुसार परीक्षण गरिएको भ्याक्सिन हामीलाई उपलब्ध भएको स्थिति छ। यो भ्याक्सिन चाहिँ हामीलाई गावीको सहयोगमा उपलब्ध भएको हो। नेपाल सरकारको खर्च यसमा 33% रहेको छ, बाँकी गावीको सहयोगबाट यो सम्भव भएको स्थिति हो। त्यसैले चाहिँ यसले खालि सर्भाइकल क्यान्सरबाट मात्रै चाहिँ महिलालाई सुरक्षित राख्छ। अहिलेको किशोरीहरूलाई जुन यो भ्याक्सिन दिएपछि भविष्यमा उहाँहरूलाई पाठेघरको मुखको क्यान्सर नहुने अथवा त्यसबाट सुरक्षित हुने स्थिति हुन्छ।
मन्त्रीज्यू, अहिले 10 देखि 14 वर्ष उमेरका किशोरीहरूलाई पाठेघरको मुख क्यान्सर गराउने भाइरस विरुद्धको खोप एचपीभी खोप दिइँदैछ, तर 14 वर्षभन्दा माथि उमेर समूहका किशोरीहरू पनि यो खोप हामीले लगाउन मिल्छ कि मिल्दैन, लगाएको भने ठिक हुन्छ कि हुँदैन भन्ने एक किसिमको जिज्ञासा उहाँहरूमा देखिएको छ। यो के हुन्छ? विज्ञहरूसँग कुराकानी गर्नुभएको छ कि?
यो 10 देखि 14 हो।
हजुर
त्यसैले ठ्याक्कै यो हामीले त्यो उमेर प्रमाणित हुने गरी चाहिँ व्यवस्था गरेका छौँ। अब यो 10 भन्दा तल त हुने कुरा भएन होइन।
हजुर।
अब 14 वर्षभन्दा माथिकाहरूको सन्दर्भमा चाहिँ के छ भने अब खोपको डोज एउटा खोप मात्रै लगाइन्छ, सिङ्गल डोज मात्रै दिइन्छ। त्यसैले त्यो सिङ्गल डोज को खोपले चाहिँ 14 वर्षसम्मका किशोरीहरूलाई लगाउने भन्ने अन्तर्राष्ट्रिय WHO को मापदण्ड रहेको कारणले अहिले 14 वर्ष उमेरभन्दा माथिकालाई यो लगाउने प्रबन्ध गरिएको छैन।
हजुर।
अब भविष्यमा हामीले सबै नागरिकलाई खोपबाट सुरक्षित गर्ने, यो निरोधात्मक क्षेत्रमा चाहिँ व्यापक रूपमा खोपको माध्यमबाट चाहिँ हामीले नागरिकलाई रोगबाट बचाउने, सुरक्षित राख्ने प्रयत्न हामीले गरिरहेका छौँ। अहिलेसम्म नेपालमा 14 प्रकारका खोपहरू उपलब्ध छ। यसलाई क्रमशः बढाएर लाने, क्यान्सरको क्षेत्रमा अरू क्षेत्रमा पनि हामीले खोप उपलब्ध गराउने गरी गृह कार्य गरिरहेका छौँ, तर सम्भव भइसकेको छैन।
हजुर। हामीले यो भनिरहँदाखेरि हामी अभियानहरू सञ्चालन गर्छौँ, तर हाम्रो अनुगमनको पाटो त्यति प्रभावकारी नभएका कुराहरू हिजोका दिनका अभियानहरूले पनि देखाएका छन्। यसलाई प्रभावकारी बनाउनको लागि कस्तो संयन्त्र बनाउनु भएको छ?
मैले अघि नै भने 54,000 स्वास्थ्य मतलब स्वयंसेवीहरू हामीले परिचालन गरेको स्थिति छ। 27,000 स्वास्थ्य कर्मीहरू फिल्डमा जानुभएको छ। नेपालका सबै विद्यालयका प्रशासन चाहिँ विद्यालयका शिक्षकहरू, हेड टिचरहरू सबै यसमा लाग्नु भएको छ होइन। यत्रो ठुलो स्थानीय तह सबै यसमा लाग्नु भएको छ।
हजुर।
स्वास्थ्य मन्त्रालयको सम्पूर्ण संयन्त्र यसमा लागेको स्थिति छ। त्यसैले यो ठुलो संयन्त्र परिचालन भएको स्थितिमा चाहिँ अब यसमा अनुगमन अरू थप गरिरहनु पर्ने त्यस्तो विषय हुन्छ भन्ने मलाई लाग्दैन। र पनि हामीले चाहिँ स्वास्थ्य मन्त्रालयबाट हामीले प्रत्येक प्रदेशमा मन्त्रालयबाटै चाहिँ अतिरिक्त सचिवज्यू लगायत महाशाखा प्रमुखज्यूहरूलाई हामीले खटाएको स्थिति छ। उहाँहरू गएर कसरी भइरहेको छ, सूचना पुगेको छ कि छैन, कसैले चाहिँ यसको नकारात्मक चाहिँ प्रचार गरेको छ कि त्यसलाई कसरी सम्झाउन सकिन्छ, अब यो सबै कोही पनि नछुट्ने गरी यो खोप उपलब्ध गराउने स्थिति कसरी बन्छ भनेर हामीले चाहिँ आन्तरिक मेकानिजमलाई पुरै परिचालन गरेको स्थिति छ।
हुन्छ मन्त्रीज्यू, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
म यो खोपकै सन्दर्भमा भन्न चाहन्छु, हामीले 17,70,000को हाराहारीमा, मतलब हाराहारीभन्दा पनि हामीले त्यति खोप चाहिँ हामीले चाहिँ उपलब्ध गराउने गरी व्यवस्था गरेका छौँ। अब हामीहरूले यो उमेर समूहको हाम्रो जनसङ्ख्याभित्र करिब 17 लाख किशोरीहरू हुनुहुन्छ भन्ने तथ्याङ्क रहेको स्थिति छ। त्यसैले त्यसभित्र सबैले यो चाहिँ लगाइदिनु होला। यसबाट कुनै नकारात्मक ढङ्गको असर पर्दैन। यो पैसा तिरेर लगाउँदा यो करिब 7,500 8,000सम्म पर्छ। त्यसैले चाहिँ हामीले चाहिँ यसलाई गावीको सहयोगमा निःशुल्क उपलब्ध गराएको स्थिति छ। यो चाहिँ नेपालको भविष्य सुरक्षित गर्नका निम्ति, नेपालमा महिलाहरूलाई हुने पीडा न्यूनीकरण गर्नका निम्ति चाहिँ हामीले चाहिँ किशोरी, आजको किशोरीलाई भोलि नेपालको एउटा स्वस्थ नारी बनाउनका लागि हामीले यो अभियान अगाडि बढाएका हौँ। सबैबाट यो सफल बनाउनका निम्ति सहयोग पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु, सूचना पुर्याइदिन हुन अनुरोध गर्न चाहन्छु। कोही पनि नछुट्ने स्थिति बनाउनका निम्ति सबैसँग अपिल गर्न चाहन्छु। यसमा विश्वसनीयताको पक्षमा कुनै पनि शङ्का गर्न जरुरी छैन। यो पूर्ण परीक्षित चाहिँ खोप हो। यसमा चाहिँ नकारात्मकता कतै पनि छैन। यसको साइड इफेक्ट पनि छैन। शरीरलाई कुनै समस्या पर्ने स्थिति पनि छैन। यसले सर्भाइकल क्यान्सरबाट सुरक्षित गर्छ, त्यो अनुरोध गर्न चाहन्छु।
आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं पाठेघरको मुखको क्यान्सर गराउने भाइरस विरुद्धको खोप एचपीभी अभियानका बारेमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यहीँ पुरा हुन्छ। कार्यक्रमबाट मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।